हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ चारो पकाउँदै भिडियो स्टार्ट गर्दैछु कि। यहाँ म चाहिँ नुहाउनु पर्ने ढिलो भइसक्यो, पानी तताएर नुहाउँ भनेको चारो नै नपाकेर दिमाग खराब भइसक्यो। यो मलको लगाएको कि मकैको ऊ कस्तो पाक्नै पाक्दैन रहेछ हौ, अहिलेदेखि होइन पकाएको। यहाँ पानी तताउनु अघि पानी थापेर रेडी पारेको। ल साथीहरू, अहिले म चाहिँ नुहाइसकेर भेट्छु ल अब। ल है साथीहरू, म चाहिँ यहाँ फर्स्टमा टाउको धोइहाल्नु पऱ्यो कि। यो कपाल चाहिँ चिसै पानीले धुन्छु नि त, भोलि पर्सि अलिक जाडो हुँदा त उही तातो र चिसो मिसाउँदै। अस्ति बिहिबार कपाल धोएकै बिर्सेँ कि, त्यही भएर
अनि नुहाउनु थाल्यो त अनि पानी चाहिँ नतताउने।
पहिला कपाल धुन्छु,
यो ओह्रालो यो भरे दिउँसो पनि बसिरहेको छ पाक्ने।
अब एकैपल्ट तातो लाग्छ।
मलको डरले पाक्छ त्यसो भए।
दुई।
खै लु छिटो धुप।
अब यहाँ नुहाउँदैछु एकछिन, यहाँ पैसा पनि त।
मलाई पनि पानी तातो दिनु है। आज त नुहाउने नुहाउने।
अब त्यो चिया खाएकोहरू धोएर लैजा, यहाँ थुपार्दै म धोइदिनु, छिटो धो।
ल।
यति यति धोएर ल धो, कति बेर लाग्छ। ल टिका पनि गएछ, के साह्रो आँखा पनि पोलेको छे। लु त पखालेर लैजा। ल साथीहरू, मैले चाहिँ नुहाइधुवाइ नि गरिसकेँ। अनि के भन्छ, मेरो छोरालाई नि नुहाइदिएको नि त, त्यो नि अस्तिदेखि नुहाएको थिएन, अनि त्यसलाई नि नुहाइदिइसकेर पूजा गरेको। आज नि अलिक ढिलो भयो। अनि यहाँनिर हाम्रोमा चाहिँ अनि जाडो पलाउन थाल्यो नि त। अनि त्यही माथि मेरो जाडोमा यस्तो खुट्टा फुट्छ नि, पटपट्टि फुट्छ क्या, फेरि गर्मी सिजनमा फुट्दैन। अनि त्यही भएर यहाँ चाहिँ मैले पोहोर टन्नै सक्सहरू पोहोर त लाउनै लाइनँ सक्स, त्यत्तिकै जाडो भयो, सक्सहरू लुकाइरहेको छु, त्यो सक्स निकाल्नु पर्ने छ। भरे चाहिँ खुट्टा मजाले माझेर सक्स लाउनु थाल्नुपर्नेछ। ल मेरो भिडियो चाहिँ यतै गर्नु होला। यहाँ त यी साथीहरू यहाँ यत्रो झोलामा यत्रो उदी लुकाइरहेको छु नि त। अनि यो सब अब झिक्नु पर्यो। मेरो छोराले नि सक्स दिनु कि दिनु भन्दैछ, अनि त्यसलाई पनि एक दुई जोड चाहिँ मैले निकालेँ।
अब त्यो अरू चाहिँ मेरो छोरालाई दिनु पर्यो। मेरो छोराको लागि यहाँ म टिफिन पकाउँदैछु कि साथीहरू। पानी। ओह, कति छिटो डढिहाल्छ। ल टिफिन पनि पाएको साथीहरू। यसले अब यहाँ यत्रो उति भात यो साग फ्याँक्यो, अब यो मैले खानुपर्छ। अनि के भन्नु, म मोटाउनुको कारण त यो पो छ त। यो चक्लेट चाहिँ पहिला विदेशीहरूले मात्र ल्याउँथे, आजकल चाहिँ यहीँ पनि किन्नु पाइन्छ। लास्ट मिठो लाग्छ यो चाहिँ। अब म नि भात खान्छु। ल यो चाहिँ मेरो खाना, मुलाको अचार साग, आज सागमै हल्का रस लगाएको हाम्रो। ल अब चाहिँ भात खाइयो है साथीहरू। यो चाहिँ हिजो बेलुकाको मुलाको साग थियो कि बोसोमा पकाएको थिएँ टाँसीमा। मेरो अनुहारै देखिएन त। यहाँ साग कत्रो उति मैले खान आँट्यो, खाइयो ल। दिनलाई मसला उब्रेको थिएँ, म त खानै पो बिर्सेछु। यसरी को कोले मसला छर्केर खानुहुन्छ? म चाहिँ पहिल्यैदेखि मसला चाहिँ साह्रै खाने भातसँग। भात खाइसक्यो, अब अरू नुहाएको हो, मेरो लुगा मेरो छोराको लुगा धुनुपर्ने छ। पहिला धन्दा गरिसक्छु अन्त। ल साथीहरू, म चाहिँ लुगा धोएको कि आम्मामा जाडोले कामेर झन्डै मरिन। यो अस्ति नै मैले कागती नुनमा डुबाएको थिएँ नि, त्यसलाई चाहिँ यहाँ अचार लगाउनु पर्ने छ कि। अनि सब यो नुनको रस पनि चुहेर हामी चाहिँ यसरी राख्छौँ। यो नुनबाट निकाल्छौँ कि, अनि नुनलाई म चाहिँ अलिअलि टकटक्याउँछु। अनि यसरी यो चाहिँ तेल हो कि, यहाँ तेलमा यसरी डुबाउँछु अनि यसरी लाउँछु। कस्तो तातो भयो हौ घाममा निस्केको तातो। हाम्रो त माथिल्लोपट्टि लुगा धुने ठाउँमा यस्तो चिसो हुन्छ नि, फेरि घामको अनुहारै देखिँदैन त्यहाँ माथि। घाम ताप्नलाई यहीँ बाहिर निस्किनुपर्छ। लु है साथीहरू, कागतीको अचार पनि लगाइयो।
अघि बिहान यहाँ आइपुगेको थियो जहिले तानेर त
यो चाहिँ अस्ति नै हाम्रो आमाले राख्नुभएको थियो, यो आज राख्यो।
जोडीमा गएर टाढो त जाँदैन होला।
अब यो नुन चाहिँ चारोमा हालिदिन्छु।
कहाँ जाँदैन त।
ल
गयो त।
आएर मलाई लिएर जान्थेँ नि नानी।
मान्छे भरिन्छ नि। आउँछ।
अब चाहिँ साथीहरू सुँगुरलाई खाजा दिनुपर्ने बेला भयो, 12 बज्यो। ल है साथीहरू, यो चाहिँ बेलुकाको भात। अघि चाहिँ मैले भिडियो बनाउनु पाइनँ होइन, म चाहिँ माथि तान बुन्नु गएको थिएँ। अघि यो तरकारीहरू पकाएर मोबाइललाई माथि कोठामा राखेको थिएँ, अनि भर्खर मोबाइल झिकेर ल्याएँ। अनि ल साथीहरू, भात खाइसक्यो कि। अब आज चाहिँ हामी दुईजना दिदीभाइ मात्रै छौँ, बोजू नातिनी छैनन्। अब यहाँ धन्दा मन्दा गर्ने अनि लाग्ने। हे त मात्तेको मान्छे होला। के भन्छ? आइया मऱ्यो म त। मैं तो तेरी। तातो पानी पनि कति खाइँदो रहेछ है। साग खान बिर्सिएछ नि। यो पानी कसको होइन होइन। तेरो थाल ताप्छ यहाँ है। भात भोलि बिहान उतै कराईमा पकाउनु पर्छ।
म त यो सबिनालाई नजा भनेको कस्तो खालको छ भने नि म यसलाई कुटेर चाहिँ।
अनि किन जाओस् न, रहर गर्ने मान्छेले,
ए रमाइलो हस्पिटलमा रमाइलो पो हुन्छ।
रहर गर्ने मान्छेले अब उसलाई जानु मन छ त अनि जाओस् न, अब के भन्नु र हामी।
आया म त भुँडी दुखेर मरेँ हेर्नु। ल साथीहरू भात खाइसकेँ कि म चाहिँ कुखुरा थुन्नै बिर्सेको रहेछु। यी हेर्नु त हामीले लकडीको बोक्रो कत्रो बनाइसक्यौँ। दाउरा एट ए अघि थुनेको रहेछ त नि। यहाँ पनि छ हाम्रो दाउरा, कस्तो कालो देखेको, अघि थुनेको रहेछ।
खै ठुलो त।
ल साथीहरू आजलाई चाहिँ के भन्छ, भात खाइसकेर सब काम सकाएर पनि यहाँ कोठामा आइसकेँ। अनि त्यही हो, आज चाहिँ मेरो भाइ र म दुईजना दिदीभाइ मात्रै छौँ। अनि मेरो छोरा र हाम्रो आमा चाहिँ मामलाको बाजे बिराम हुनुहुन्छ र हस्पिटल रुङ्नु जानुभयो। अनि त्यही भएर आज चाहिँ हामी दुईजना मात्रै छौँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म नै हेरिदिनु भयो होला। मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गर्नु नबिर्सिनु होला साथीहरू। भन्दै आजलाई चाहिँ bye bye, see you next video.